भूत, प्रेत या आत्मा कहिलेकाहीँ कोही माथि लागेको या कसैलाई छोपेको भन्ने त हामीले धेरै सुनेका छौँ, तर के कुनै आत्मा या भूतको कारण कसैको प्राण जान सक्छ? के कुनै यस्तो बच्चा जोसँग तपाईँ धेरै पहिले खेल्नुहुन्थ्यो र अब ऊ यो संसारमा छैन, तर अचानक ऊ तपाईँको काखमा तपाईँसँग सुत्न आइपुग्यो भने तपाईँको अवस्था कस्तो होला? आजको भागमा केही यस्ता घटनाहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। तपाईहरूको माझबाट आएका भूत प्रेत र अलौकिक घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसबाट हामीले राख्ने प्रत्येक घटना र हाम्रो प्रस्तुतिहरू अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरूको एउटा सब्सक्राइब र एउटा लाइकले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि कुनै यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hamrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई विमलाजीले पठाउनु भएको। यो घटना मेरो एउटा साथी जसको नाम म बदलेर पठाउँदैछु उसँग घटेको थियो। यो घटना सुनाउन चाहिँ उसको नाम म दिपा भन्छु। यो 11 वर्षभन्दा पहिलेको घटना हो। दिपा घरकी जेठी छोरी थिए। उसको स्वभाव निकै राम्रो थियो, पढाइमा पनि निकै राम्री, सबैलाई माया र सम्मान गर्ने। घरका सबैले उसलाई माया गर्थे र एक दिन अचानक उसको बिहे पनि जुर्यो। दिपालाई बिहे गर्न मन त थिएन, तर परिवारको खुसी या करले गर्दा दिपाले बिहे गरी। बिहे गरी दिपा आफ्नो घर गई, तर बिहेको केही दिनपछि नै उसको स्वास्थ्य बिग्रिन थाल्यो। डाक्टरकोमा लगेर देखाउँदा शरीरको कमजोरीको कारण उसलाई यस्तो भएको भनेर बताए। औषधि खाएपछि उसलाई ठिक हुने पनि डाक्टरको कुरा थियो। उसको स्वास्थ्य त छँदै थियो, यसको साथसाथै दिपाको घरमा पनि केही अनौठो अनौठो हुन थालेको थियो। त्यहाँ स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भएको जस्तो भएको थियो। जबदेखि दिपा बिहे गरेर उता घरमा पुगेकी थिए तबदेखि नै त्यो घरमा यस्तो खालको समस्याहरू देखा पर्न थालेको थियो। घरका बाथरुम या छत जहाँ चाहिँ मान्छेहरूले हात धुने ठाउँ हुन्छ त्यतातिर कालो कालो धुवाको धब्बाहरू बस्न थालेका थिए। ग्यास या आगो बल्दाखेरि जुन धुवाले गर्दा भित्ता या छततिर कालो बन्छ नि, त्यस्तै खालको धुवाको दागहरू त्यहाँ बन्न थालेको थियो। तर ती दागहरू मात्र टोयलेट या हातमुख धुने ठाउँतिर देखा पर्थ्यो, त्यो कुनै चुलोको मुनि त भएको थिएन। तर घरका मान्छेहरूले यो बुझिरहेका थिएनन् कि आखिर यी निशानहरू कहाँबाट आइरहेका छन्। पछि पछि त त्यस्ता धुवाका दागहरू घरका कोठाहरूको भित्तामा पनि देखिन थालेको थियो। कहिले त्यो कालो धुवा देखेको ठाउँमा आगो चाहिँ बलेको आजसम्म कसैले देखेको थिएन, तर ती कालो धब्बाहरू भने देखा परिरहेका थिए। घरमा भएका मान्छेहरूलाई चिन्ता हुन थालेको थियो कि आखिर यो के भइरहेको छ, यो दागहरू कसरी बनिरहेका छन्। कैयौँचोटि यो निशानहरू त्यहाँ देखा परे। उनीहरूले जान्ने कोसिस पनि गरे तर कसैलाई थाहा भएन। तर एक दिन दिपाको सासूले यो चिजहरूलाई देखे। सासू चाहिँ आफ्नो काम गरेर आफ्नो कोठामा जाँदै थिए। त्यही बेलामा उहाँको आँखा त्यहाँको एउटा भित्तामा पर्यो र उहाँले देख्नुभयो कि त्यही घरको भित्तामा एउटा सानो आगो भरिरहेको थियो र त्यो जमिनबाट धेरै माथि थियो, लगभग 6 फिट माथि। त्यहीँबाट घरको भित्ता र छत कालो भइरहेको थियो। तर अचम्मको कुरा, न त त्यहाँ कुनै कागज बलिरहेको थियो न त केही यस्तो चिज जसले आगो समातोस्। तर त्यो थोरै समयको लागि बलिरह्यो र अचानक आफै निभ्यो र ठ्याक्कै त्यहाँ यस्तो दाग बस्यो जुन घरको अरू ठाउँहरूमा बनेको थियो। यो पहिलोचोटि थियो जब कसैले त्यो आगो बलेको देखेको थियो। सासूआमा थोरै आत्तिनु पनि भयो, किनभने उहाँले यसरी आगो लागेको पहिले त कतै देख्नु भएको थिएन। घरमा यसरी आगो लागेको देख्नुलाई नराम्रो सङ्केत मानिन्थ्यो र यस्तो त्यहाँ भइरहेको थियो। उसको सासूले दिपाको श्रीमानलाई पनि भनिन् कि यस्तो यस्तो भयो र मैले पनि देखेँ, तर दिपाको श्रीमान यी सबै कुरामा विश्वास गर्दैनथे। उहाँले भने कि मसँग त समय छैन, तपाईँले के गर्न सक्नुहुन्छ भने गर्नुहोस्।
यति भनेर उसले कुरा टालेर आफ्नो कामतिर लाग्यो। दिपाको सासुमा पनि सोचमा परे कि अब म के गरौँ। त्यसपछि उहाँले एउटा पूजा राख्नुभयो। घरमा दिपाको श्रीमान रमेश, उसको बहिनी सिर्जना र सासुमा मात्रै थिए। दिपा सबैलाई खानासाना खुवाएर दिउँसै केही गर्नु हुँदैन थियो, काम थिएन र आफ्नो काम सकाएर ऊ आफ्नो कोठामा सुत्न जान्थे। एक दिन त्यस्तैमा ऊ बसिरहेकी थिए, तर जब सिर्जनाले दिपाको कोठाबाट जाँदै थिए कतैतिर, उसले जाँदाखेरि केही आवाज सुने र ती आवाज निकै अनौठो अनौठो थियो। उसले ती आवाजहरूलाई बुझिरहेकी थिएन, तर उसले सायद भाउजूले केही गरिराख्नु भएको होला भनेर सोची। एक दुई दिन त्यस्तै रह्यो, तर दुई तिनचोटि जब उसले भाउजूको कोठाबाट त्यो आवाजहरू सुने, त्यसपछि चाहिँ उसलाई पनि जिज्ञासा हुन थाल्यो कि भाउजू कोसँग चाहिँ गफ गरिराख्नु भएको छ। एक दिन त्यस्तै आवाज आइरहँदा उसले बिस्तारै भाउजूको कोठाको ढोका खोलेर हेर्दा कोठामा भाउजू खाटमा सुतिराख्नु भएको थियो र उहाँको टाउकोनिर त एउटा कालो छाया उभिरहेको थियो र त्यो छायालाई देखेर सिर्जना जोडले कराएर त्यहाँबाट भागे। ऊ कराएको कारण दिपाको आँखा खुल्यो। सिर्जना चाहिँ दौडिँदै उसको आमाकोमा गएर उसले यस्तो यस्तो भयो भनेर आफ्नो आमालाई सुनाउन थाले। त्यसपछि दुवैजना दिपा भएको ठाउँमा आएर सोधे कि के भयो। दिपाले केही पनि नभएको बताइन्, तर सिर्जनाले भर्खर भर्खर मैले भाउजूको टाउकोतिर एउटा कालो छायालाई देखेको भनेर भने। मलाई थाहा छैन त्यो के थियो, तर त्यो कालो छायालाई मैले प्रष्ट देखेको थिएँ। भाउजू त सुतिराख्नु भएको थियो। आमाले दिपालाई तिमीले केही महसुस गर्यौ भनेर सोधे, तर दिपाले आफूले केही पनि महसुस नभएको बताए। त्यसपछि दिपाको आमाले तिमीलाई सायद केही भ्रम भयो होला सिर्जना भनेर त्यहाँबाट लिएर जानुभयो। तर सिर्जना चाहिँ मैले जे देखेँ त्यो सत्य हो, मेरो कुनै भ्रम होइन भनेर भनिरहेकी थिए। त्यसपछि पनि ती आवाज त आउँथे, तर सिर्जनाले त्यो आवाजलाई ध्यान दिन छोडी र भित्र हेर्न पनि छोडी। त्यो छाया देखेर ऊ डराएकी थिए। सिर्जनाले देख्दासम्म त त्यस्तो केही भएन, तर जब एक दिन सासुआमा आफैले केही अचम्म लाग्दो देखे। दिपा त्यो दिन कपडा सुकाउन छतमा गएकी थिइन् र दिपाको सासू केही सामान दिपाको कोठाबाट लिन पर्ने भएकोले उसको कोठातिर जाँदै थिए। उहाँले दिपाको कोठाको ढोका खोले र उहाँ जब भित्र गइन्, उहाँले एउटा व्यक्तिलाई दिपाको कोठाभित्र उभिरहेको देख्नुभयो। त्यो व्यक्ति उहाँको छोरा त पक्कै थिएन, किनकि उहाँ आफ्नो छोरालाई पछाडिबाट हेरेर पनि चिन्न सक्नुहुन्थ्यो र त्यो व्यक्तिको अनुहार भित्तातिर र ढाड ढोकातिर गरेर बसेको थियो, जसकारण उहाँले उसको ढाड मात्र देख्न सक्नुहुन्थ्यो। दिपाको सासुआमा आत्तिनुभयो कि यो को मान्छे आइपुग्यो घरमा भनेर। उहाँले तिमी को हो र कोठामा कसरी आयो भनेर सोध्नुभयो। यत्तिकैमा त्यो चिज त भित्ताबाट फुत्त पार भयो, मानौ त्यो हावा होस्। त्यो देखेर त सासुआमा डराइन् र उहाँले थाहा पाउनुभयो कि यहाँ केही न केही त अलग शक्ति त अवश्य छ, किनकि कुनै मान्छे यसरी भित्ताको वारपार त गर्न सक्दैन। जब रमेश घर फर्कियो तब आमा चाहिँले रमेशलाई सबै कुरा भने, तर रमेशले त्यस्तो कुरामा विश्वास गर्दैन थियो। तर आमाले त्यो कोठामा अब उनीहरूलाई सुत्न दिनु भएन। तर भोलिपल्ट उहाँले एउटा वृद्ध महिलालाई बोलाउनु भयो। त्यो वृद्ध महिला एउटा तान्त्रिक थिए र आमाले उसलाई घर देखाउन बोलाउनु भएको थियो। उहाँले पुरा घर हेर्नुभयो, तर उहाँले त्यहाँ कुनै पनि यस्तो चिज महसुस नगर्नु भएको बताउनु भयो। उहाँले दिपाको कोठामा पनि हेर्नुभयो र यहाँ त सबै ठिक छ, मैले त्यहाँ यस्तो केही चिज महसुस गरिनँ जसले यो थाहा होस् कि यहाँ कुनै नकारात्मक ऊर्जा होस्। तर दिपाको सासू यही भनिरहेकी थिए कि यहाँ उसले र उसको छोरीले केही न केही त देखेको। यस्तो भन्दै गर्दा जब त्यो वृद्ध महिलाको आँखा दिपामा पर्यो तब उहाँ टक्क अडिनुभयो र दिपालाई आफूतिर बोलाउनु भयो र आफ्नो अगाडि बस्न भन्नुभयो। उहाँले थोरै बेर दिपासँग कुरा गरिन् र उसँग कुरा गरिसकेपछि सासू चाहिँलाई भनिन् कि नानी, तेरो घरमा होइन, त्यो चिजको बास तेरो बुहारी नानीमा छ। केही शक्ति छ जो बुहारी नानीसँग जोडिएको छ। त्यो कुन शक्ति हो अहिले मेरो सामुन्ने त परेको छैन, तर त्यसको हुनुको आभास म महसुस गर्न सक्छु। हो न हो, तपाईँले त्यही शक्तिलाई देख्नुभएको छ। उहाँको कुरा सुनेर सबैजना दङ्ग थिए। सासु आमाले अब कसरी बुहारीलाई ठिक गर्ने त भनेर सोधे। उहाँले जबसम्म मलाई यो थाहा हुँदैन कि यो चिज उसँग किन छ तबसम्म म त्यो चिजलाई निकाल्न सक्दिनँ, तर म पनि यति चाहिँ गर्न सक्छु कि एउटा माला अभिमन्त्रित गरेर उसलाई दिनेछु।
र यो मालालाई भुलेर पनि निकाल्नु हुँदैन। यदि गल्तीले पनि यो धागो निक्लेमा त्यो शक्तिले रिसमा ऊमाथि हानि गर्न सक्छ, किनकि अहिले त यो मालाले उसलाई ऊबाट टाढा राख्नेछ र यो माला नहुने बित्तिकै उसले आफ्नो रिस देखाउन सक्छ। र म केही सोधपुछ गर्छु मेरो गुरुसँग र आएर हेर्नेछु कि म के गर्नेछु। त्यसपछि उहाँ जानुभयो। त्यो माला दिपाले लगाएकी थिए, तर त्यो माला लगाइसकेपछि दिपालाई पनि आफ्नो स्वास्थ्य राम्रो भएको भान भइरहेको थियो। सबै कुरा ठिक थियो। दिनहरू बित्दै थिए। रमेश आफ्नो काममा गएको थियो। दिपा नुहाउन बाथरुममा गएकी थिए। सासु आमा चाहिँ भान्सामा केही काम गरिरहेकी थिए कि अचानक दिपा जोडले कराएको आवाज आयो। सासु आमा दौडिँदै बाथरुममा पुगे, तब बाथरुमको ढोका बन्द। धेरै जोर जबरजस्ती गरेपछि उहाँले बल्ल बाथरुमको ढोका खोल्नुभयो। भित्र दिपा बाथरुमको भुइँमा लडेकी थिइन्। कपालका गुच्छाहरू जमिनमा थिए, मानौ दिपाको कपाल नै कसैले उखालेको होस्। त्यो देखेर सासु आमा डराइन् र उहाँले बाथरुमबाट दिपालाई बाहिर निकाल्नुभयो। तर उहाँले जब दिपाको घाँटीमा हेर्नुभयो, त्यो माला उसको घाँटीमा थिएन। उहाँ हतनपत बाथरुममा जाँदा त्यहाँ बाथरुममा भुइँमा पो त्यो माला थियो। सासु आमाले त्यही बेलामा त्यो वृद्ध महिलालाई फोन गरेर यस्तो यस्तो भयो भनेर भन्नुभयो। उहाँले नातिनु थोरै समयमा म त्यहाँ घरमा पुग्छु भनेर पनि जानकारी दिनुभयो। तर त्यही बेलामा दिपासँग केही अरू डरलाग्दो घटना भयो। दिपा कोठाको गलैँचामाथि अचानक उसको टाउको माथि उठ्यो र कपाल तानियो, मानौ कसैले उसको कपाल तानेको होस् र पछाडितिर घिसारिरहेको होस्। उसलाई कसले तानिरहेको थियो त्यो त देखिरहेको थिएन, तर उसलाई घिसारिरहेको, उसको कपाल तानेको त प्रष्ट देखिरहेको थियो। दिपाको सासूले उसलाई समाएर रोक्ने प्रयास गरी, तर पनि उसलाई कसैले पनि जबरजस्ती तानेर भित्रतिरै लाँदै थियो। त्यसपछि उहाँको दिमागमा के आयो कुन्नी, दौडिँदै पूजा घरमा गएर त्यहाँको पूजा थाली ल्याइन् र त्यहाँ रहेको अक्षतापातीले जे जे थियो त्यो टिपेर दिपालाई नै हान्न थाल्नुभयो। दिपा त्यस बेलामा लाराकलुरुक्क परेर जमिनमा लडे। जुनै पनि शक्ति जसले दिपालाई समाएको थियो त्यसले छोडेको थियो। दिपाको सासू निकै डराएकी थिए र ऊ रुँदै थिए। उहाँले त्यति नै बेला रमेशलाई पनि फोन गरेर यस्तो यस्तो भयो भनिन् र ऊ पनि तुरुन्तै घरतिर निस्कियो। थोरै समयपछि त्यो वृद्ध महिला, त्यो तान्त्रिक घरमा पुगे र जब उहाँले त्यो माला चुँडिएको देख्नुभयो, उहाँ पनि थोरै डराउनु भयो। उहाँले भन्नुभयो कि मैले भनेको थिएँ कि यस्तो कहिले हुनु हुँदैन, यो माला कहिले निक्लिनु हुँदैन भनेर, तर यो कसरी निस्क्यो? उहाँले त्यहाँ घरमा भएका अरूलाई सोध्नुभयो, तर कसैलाई थाहा थिएन कि त्यो कसरी चुँडियो। उहाँले फेरि त्यो माला उहाँको घाँटीमा बाँधिदिनु भयो र भन्नुभयो, यो चिजलाई ध्यान दिनुहोस् कि यो नानीको घाँटीबाट कहिले ननिस्कियोस्, किनभने यस्तो भएमा उसलाई हानि हुन सक्छ, मैले पहिले पनि भनिसकेँ, तर यस्तो किन भइरहेको छ, कहिलेसम्म भइरहने हो, यसको उपाय के छ, यसबाट बच्न के गर्न सकिन्छ? त्यो वृद्ध महिलाले म कोसिस गर्छु भनिन्। उहाँले दिपालाई आफ्नो अगाडि राख्नुभयो। उसको अवस्था ठिक थिएन, उहाँ ध्यानमा हुनुहुन्थ्यो, तर उहाँलाई त्यो आत्मासँग सम्बन्ध स्थापित गर्न धेरै गाह्रो भइरहेको थियो। जबसम्म त्यो माला फुकालिँदैन त्यो आउँदैन भनेर उहाँले त्यो मालालाई फुकालिदिनु भयो र त्यो लगत्तै दिपा जोडले काम्न थाले। त्यसपछि त्यो वृद्ध महिलाले दिपासँग कुरा गरिन् र कुरा गरिसकेपछि उहाँले फेरि त्यो धागो दिपाको घाँटीमा बाँधिदिन्। पछि त्यो वृद्ध तान्त्रिकले दिपाको सासूलाई भनिन् कि त्यो एउटा नराम्रो आत्मा त हो, तर त्यो आत्मा दिपाको बिहेभन्दा पनि पहिलेदेखि उसँगै छ। उहाँले त्यो आत्मालाई निकालेर मात्र हुँदैन, त्यो फेरि दिपालाई दुःख दिन आउँछ नै, त्यही भएर यसलाई केही चिजमा बाँध्नुपर्छ र म मेरो लागि मेरो अनुयायीहरू पनि ल्याउनुपर्छ जसले मेरो मद्दत गर्छन्, तर त्यो बेलासम्म नानीको घाँटीको माला नफुकालियोस्। यति भनेर उहाँ जानुभयो। जब रमेश आयो र दिपाको अवस्था देख्यो, ऊ पनि डरायो। रातसम्ममा दिपा ठिक भइसकेकी थिए, तर उसको शरीरमा पीडा अझै थियो। त्यसपछि दिपासँग यस्तो केही भएन, किनकि त्यो अभिमन्त्रित माला उसको गर्दनमा थियो। 2-3 दिन बित्यो र दिपा ठिक भए। एक दिन साँझमा सबै खाना खाँदै थिए कि उनीहरूको घरको ढोकामा कसैले घन्टी बजायो। उनीहरूको घर 3 तलाको थियो। दिपाले म हेर्छु भनी र भान्साबाट निस्की, तर 10 मिनट जति पछि पनि दिपा माथि आएन। त्यसपछि चाहिँ रमेशले निस्किएर उसलाई खोज्न थाल्यो, तर उसले दिपालाई भेटेन। अब घरका सबैजनाले घरतिर खोज्न थाले। त्यत्तिकैमा सिर्जना दौडिँदै आएर रमेश र आमालाई त्यो माला देखाए। सबैको आँखा डरले खुल्ला भएर ठुला भएका थिए, किनकि दिपाले केही गरी त्यो माला फेरि फुकालेकी थिए या ऊबाट त्यो फुकाल्न लगाइएको थियो। त्यही समयमा उनीहरूले घरको अगाडि केही झरेको आवाज सुने। उसको माथि छतबाट केही त खसेको थियो। सबैजना आत्तिँदै घरको अगाडि पुग्दा घरको अगाडि दिपाको मृत शरीर थियो। उसले माथि छतबाट हाम फालेकी थिए। उसलाई त्यस्तो केही पीडा या समस्या थिएन जसकारण उसले आत्महत्या गर्न परोस्। यो सबै त्यही आत्माको काम हो भन्थे। यदि त्यो माला उहाँको गर्दनमा भएको भए त्यस्तो केही हुँदैन थियो पनि भन्थे। यो घटना पठाउनुहुने श्रोताले आफ्नो नाम प्रस्तुत नगरिदिनु हुन अनुरोध गर्नुभएको कारण यो घटनालाई उहाँको नाम बिना नै प्रस्तुत गर्न गइरहेको छु। यो घटना अस्ति भर्खरको र म मेरो मामा घर जाँदाको। म मामा घर गएपछि सबै मामाको घर घुम्ने मेरो बानी छ। यस्तैमा म कान्छो मामाको घर गएर माइजूसँग भेटघाट गरेर नास्ता खाएर जब माइलो मामाको घर जान्छु माइजू भन्दै माइजूसँग अनुमति मागेँ। माइजूले साँझ पनि खाना यहीँ पकाउँछु, सानो भाइलाई साथी लिएर जाऊ भन्नुभयो। मैले पनि हुन्छ भन्दै सानो भाइलाई लिएर गएँ। भाइको उमेर 10 वर्ष जतिको थियो। बाटोमा उसको गफ सुन्दै हिँडेँ। मलाई साथी पनि भयो। साँझ फर्किनु भन्दै मनमा कुरा खेलाउँदै र उसको गफ सुन्दै हिँडेँ। माइलो मामाको घर पुग्न 20 मिनट जति लाग्थ्यो। बिचमा एउटा पुरानो खरले छाएको घर थियो, तर अहिले त्यो घर नदेख्दा अचम्म लाग्यो र भाइलाई सोधेँ, भाइ त्यहाँनिर एउटा घर थियो नि, अहिले त छैन, अनि त्यो घरमा माइजू पर्ने उसको छोरी बस्थे भन्दै सोध्न नपाउँदै भाइले भन्यो, किन हजुरलाई सानो नानीको याद आयो हो? उनीहरूको घरमा त आगो लाग्यो नि, त्यही घरमा सबै मरे, आगो निभाउन पनि सकिएन। म स्कुल गएर आउँदा थाहा पाएको, मलाई त हेर्न जान पनि मम्मीले नै दिनु भएन भन्दै भाइ हिँड्यो। म भने त्यही माइजू पर्नेको छोरीलाई सम्झिँदै हिँड्न थालेँ। पहिले पहिले मामा घर आउँदा दिदी भन्दै आउने, मसँगै सुत्ने, म घर जान्छु भनेर एकछिन पनि मलाई नछोड्ने नानी। म यस्तै कुरा मनमा खेलाउँदै हिँड्दै थिएँ। माइलो मामाको घर आइपुग्यो। त्यहाँ गएर मामा, माइजू, दिदी, दाईसँग कुराकानी गर्दा गर्दै दिदीले खाना यहीँ बनाउँछु भन्नुभयो। होइन, म भोलि आउँछु नि, आज माथि माइजूकोमा खाना बनाउनु भनिसकेँ। दिदीले त्यसो भए आज तिमी पनि आएको, दिदी बहिनी भएर छ्याङ खानुपर्छ भन्नुभयो। होइन दिदी नखाने, मम्मीको सिआइडी आएको छ भन्दै म हाँसेँ। दिदीले केही हुन्न, म छ्याङ निकाल्छु, सिआइडीले केही भन्यो भने भोलि पर्सि यहीँ बस्ने, यसको घर नजाने भन्नुभयो। दिदीले यति भन्ने बित्तिकै भाइले खानु खानु, म कसैलाई केही भन्दिनँ, तर हाम्रै घरमा बस्नुपर्छ भन्दै भित्र टिभी हेर्न गयो। मैले ल ल भन्दै दिदीसँग अर्को कोठामा गएर छ्याङ खाँदै त्यही माइजू र त्यो नानीको कुरा त्यहाँ निस्कियो। त्यही कुरा गर्दा छ्याङ अलि बढी नै खाएछु। अब चाहिँ दिदी रात पर्यो, घर जानु पर्यो, कति बज्यो भन्दा घडी हेरेको 7:35 भइसकेछ। होइन दिदी अब म घरतिर लाग्छु भन्दै बिदा मागेको। भाइले सँगै आएर मलाई नबोलाउने, एक्लै जान खोज्ने भन्दै निस्कियो। म झसङ्ग भएँ। ए बिर्सेको छैन, ल हिँड जाम भन्दै भाइको हात समाएर घरतिर लागेँ। जब म त्यही घरनिर पुग्यो, मेरो कानमा सानो बच्चाको आवाज आयो, मलाई बिर्सिनु भयो दिदी? म अल्मलिएँ। भाइ किन यसरी बोल्दैछ भनेर के भनेको, किन बिर्सिनु र भने। भाइ पनि तपाईँलाई लाग्यो भन्दै गाली गर्न लाग्यो। म चुपचाप भएर हिँडेँ। अब भने मेरो पछाडि कोही दिदी दिदी भन्दै आए जस्तो लाग्यो। अनि म उभिएर पछाडि हेरेको कोही सानो बच्चा मेरो पछाडि नै उभिएर मलाई नै हेरिरहेको रहेछ। अनि कसको बच्चा हो यति राति भन्दै भाइलाई सोधेँ। भाइले अनुहार त देखाऊ तिम्रो, म त तिमीलाई चिन्दिनँ भने। अलि राम्रोसँग हेरेको उसको कपालले अनुहार नै छेकेको रहेछ। उसले भने मेरो मुखमा आगोले पोलेर घाउ भएको छ, त्यसैले छोपेको। मैले अनि यति राति कहाँ जान लागेको भनी सोधेको, मासतिर एउटा दिदी आउनु भएको छ, उहाँलाई लिन हिँडेको भने। अनि एक्लै हिँडेको भन्दा अँ मात्र भनेर उत्तर दिएँ। भाइले अलि छिटो हिँड्नु भन्दै मेरो हात समाएर हिँड्न थाल्यो। म त्यो नानीलाई अगाडि हिँडाल भन्दै म पछाडि फर्केर हेरेको त्यो नानीलाई नदेखेर अचम्म लाग्यो।
अनि हामी पनि छिटो छिटो हिँडेर घर पुग्यौँ। खाना खाएर माइजूले सुत्ने कोठा देखाउनु भयो। सुत्न गएँ म। अलिअलि मातेको कारण म छिट्टै निदाउन लागेको थिएँ कि फेरि त्यही आवाज आयो, दिदी म पनि हजुरसँग सुत्ने नि। मैले हुन्छ भने। छ्याङको ताल थियो आफूलाई। मेरो खाटको छेउमा त्यही अघिको नानीको उमेरको जस्तो बच्चा मलाई च्याप्प समाएर सुतेछ। त्यस्तै मलाई महसुस भएको थियो। म एकछिन त्यही नानी मसँग सुत्न आइछन् भनेर केही नबोली त्यो बच्चालाई च्याप्प समाएर सुतेँ। उसको ज्यान यति चिसो थियो कि म त झसङ्ग भएँ। तब मात्र मेरो दिमागमा आयो कि मसँग यो को सुत्न आयो भनेर। तर पनि म केही बोलिनँ। मनमा डर उत्पन्न भइसक्यो, म के गरौँ? चिच्याएर माइजूलाई उठाउँ कि चुप लागेर सुतौँ? मैले केही गर्न पनि सकिनँ। मेरो हात निन्द्रामा चलाइझैँ गरी चलाएर अर्कोतिर कोल्टे फर्केँ र म सुतेँ। त्यो बच्चाको हातले मलाई नै समाएको थियो। यत्तिकैमा म जेसुकै होस् भनेर आँखा चिम्म गरेर निदाइछु। राति 3 बजेतिर म बिउजेको त्यो बच्चा मेरै छातीमा टाँसिएर सुतेको रहेछ। म यो सोचमा थिएँ कि सुत्ने बेलामा मेरो भ्रम भनेको भ्रम होइनछ। अब म के गरौँ? मोबाइल समाएर मोबाइलको बत्ती बालेर हेरेको त्यही नानी पो मसँग सुतेको देखेँ। म त्यो नानीलाई देखेर यति आत्तिएँ कि मेरो प्राणै फुस्कियो। अब म मर्छु, एउटा बच्चाको प्रेतसँगै सुतेछु, म के गर्ने के नगर्ने म सोचमा परेँ। यत्तिकैमा म यो नानी उठे के होला, बरु केही थाहा नपाइजे गरी फेरि कोल्टे फेरेर सुतेँ। निन्द्रा त के लाग्थ्यो र, तर पनि निदाइ जस्तो गरेँ। यत्तिकैमा कुखुराको भाले बाज्यो। त्यो नानी जुरुक्क उठी, दिदी म गएँ है, फेरि कुनै दिन हजुरसँग सुत्न आउँछु, मलाई नबिर्सिनु भन्दै आवाजसँगै नानी पनि अगाडि बढी र हराई। म कति बेला माइजू उठ्नुहुन्छ र म पनि उठेर माइजूलाई सबै भन्छु भनी कुरिबसेँ। माइजू उठ्ने बित्तिकै म माइजूसँग गएर रातिको घटना सुनाउन सुरु गरेँ। यत्तिकैमा पल्लो गाउँमा झारफुक गर्ने बाजे छन्, त्यही जाने कुरा गर्नुभयो। मैले हुन्छ जाम भनेर चिया खाएर त्यो बाजेको घरतिर लाग्यो। बाजेको घरभित्र पस्न नपाउँदै बाजेले मलाई हेरेर भन्न लाउनुभयो, त्यो बच्चाको आत्माले तँलाई केही हानि गर्दैन। म केही बोलिनँ। माइजूले बाजेलाई भन्नुभयो, केही अरू उपाय छन् भान्जीदेखि त्यो आत्मा टाढा बनाउन? बाजेले भन्नुभयो, छ, उपाय छ, तर नानीलाई छोडेर जाने मानेको छैन। त्यो आत्मालाई नानीले नै पठाउन सक्छिन्, यदि गाली गरेर पठाउनु भयो भने त्यो आउँदिनन्। तर मलाई गाली गरेर पठाउन मन लागेन, बरु त्यसरी मलाई दुःख नदिने मेरो वरिपरि घुमेर केही पनि मलाई हुँदैन थियो। त्यसपछि चाहिँ त्यो बाजेले एउटा बुटी बनाइदिनु भयो। त्यो बुटी लगाउँदा त्यो नानीको आत्मालाई देख्न सक्दिनँ। त्यो बुटी फुकाएर राख्दा मेरो वरिपरि खेलिरहेको म देख्न सक्छु। कहिलेकाहीँ त्यो बुटी फुकाएर राख्दा मसँगै बस्ने, मसँगै हिँड्ने, तर मसँग नबोल्ने यस्तो देख्न सक्छु। आज सायद 6 महिना भएछ घरमा आगो लागेको, तर पनि त्यो नानीको आत्मालाई बेला बेलामा म देख्ने गर्छु।